सिंहदरबार अहिलेको स्थिति वा हालत। आउनुस् यसको इतिहासको बारेमा जानौँ। सिंहदरबार सन् 1903, आजभन्दा 122 वर्ष चन्द्र शमशेर जबरा प्रधानमन्त्री हुँदा निर्माण गरिएको थियो। सुरुमा यो दरबार निजी निवासका लागि बनाइएको भए पनि पछि यसलाई सरकारको प्रशासनिक केन्द्रमा प्रयोग गरियो। यसलाई बनाउँदा भारत र युरोपका प्राविधिकहरूले सहयोग गरेका थिए। निर्माण हुँदा यो दरबारलाई दक्षिण एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो र यो काठमाडौँको मध्य भागमा पर्छ। दरबारमा करिब 1200 कोठा र 200वटा ढोका थिए। यसमा कलात्मक युरोपेली र नियो क्लासिकल शैलीको मिश्रण देखिन्छ। विशाल बगैँचा, फव्वारा, बगैँचाभित्रका भवनहरू यसलाई अझै भव्य बनाउँछन्। सुरुमा यो चन्द्र शमशेर र उनका परिवार मात्र बस्ने दरबार थियो। यसको लागतको कुरा गर्ने हो भने करिब 50 लाख बनाइएको थियो र पछि यसलाई 2 करोडमा बेचियो र सरकारी ढुकुटीबाट 2 करोड रुपियाँ झिकियो र यसलाई सरकारी कार्यालयमा परिणत गरियो। अहिले नेपाल सरकारको मन्त्री परिषद कार्यालय छ। धेरै मन्त्रालयहरू पहिले सिंहदरबारमै थिए, तर अहिले धेरै मन्त्रालयहरू भवनमा सारिएका छन्। सन् 1973, लगभग 70 सालपछि त्यहाँ ठूलो आगलागी हुँदा सिंहदरबारको ठूलो भाग जलेर नष्ट भयो। त्यसपछि बाँकी रहेको अंशलाई मात्र कार्यालयको रूपमा प्रयोग गरियो र अहिलेसम्म पनि त्यहाँ प्रधानमन्त्री र मन्त्रीहरूको बैठक, सरकारी निर्णय तथा उच्च स्तरीय प्रशासनिक काम हुन्छ। छोटकरीमा भन्नुपर्दा सिंहदरबार नेपालको राजनीतिक, प्रशासनिक र ऐतिहासिक शक्ति केन्द्र हो, जुन राणा शासनकालमा व्यक्तिगत निवासका रूपमा सुरु भए पनि आजसम्म मुलुककै प्रमुख सरकारी भवन बनेर उभिएको छ। धन्यवाद।